आदरणीय दर्शक नमस्कार। मैले आज गजलको शीर्षक लिएको छु, यस्तै रहेछ नै नेपाल। श्रोता, देश आज दर्दनाक स्थितिमा गुज्रिएको छ। सारा विकासका क्रमहरू यतिसम्मका अराजक स्थितिले अगाडि बढिरहेका छन् कि जहाँ ठेक्का पट्टा बाहेकले सरकार चलिरहेको छैन। आज गरिबले राम्रोसँग खाना र लगाउन पाएको छैन, उसका बस्ने वासस्थानहरू पनि छैनन्। सामान्य उसलाई खाना पिन त के, वासस्थानको पनि आवश्यकता छ। उसलाई आज अहिले खाए साँझ के खाउँ, साँझ खाए बिहान के खाउँ, कता जाउँ, कसको काम गरौँ, कहाँ काम खोजौँ, कुन देशमा गएर आफ्नो घर परिवारलाई जगेर्ना गरौँ भन्ने देश त्यस्तो स्थितिले गुज्रिरहेको छ। त्यसैका माझमा मैले एउटा सामान्य गजललाई साभार गरेको छु मेरो दुई थोपा आँसुबाट। बिहान उठेर सोधखोज गर्नुपर्छ, बिहान उठेर सोधखोज गर्नुपर्छ, कतै आज बन्द त छैन। चक्काजाम र मुर्दाबादको नाराले देश अस्तव्यस्त व्यस्त त छैन। चक्काजाम र मुर्दाबादको नाराले देश अस्तव्यस्त त छैन। देश उठाउने हातले ढुङ्गा बर्साउन थाले, अघि बढ्ला भन्दा भन्दै बितिसक्यो कैयौँ साल। अघि बढ्ला भन्दा भन्दै बितिसक्यो कैयौँ साल। जता टेके पनि फोहोरै फोहोर, यही रहेछ नयाँ नेपाल, यही रहेछ नयाँ नेपाल। जनसङ्ख्या छ बढेको बढे, मरेका छन् भोकले थुप्रै। जनसङ्ख्या छ बढेको बढे, मरेका छन् भोकले थुप्रै। खानेपानी पनि किन्नुपर्ने, गरिब त बढ्ने नै भए ठहरै। आपसी झगडा र द्वन्द्वको दलदलमा देश फस्यो कि कतै। आपसी झगडा र द्वन्द्वको दलदलमा देश फस्यो कि कतै। मरिसके आश सबै, यही हो अब देशको चाल। मरिसके आश सबै, यही हो अब देशको चाल। जताततै अशान्ति र अभाव, यही रहेछ नयाँ नेपाल। जताततै अशान्ति र अभाव, यही रहेछ नयाँ नेपाल। जनसङ्ख्या छ बढेको बढे, मरेका छन् भोकले धेरै। जनसङ्ख्या छ बढेको बढे, मरेका छन् भोकले धेरै। खानेपानी पनि किन्नुपर्ने, गरिब त हुने भए ठहरै। आपस झगडा र द्वन्द्वमा नेता सबै व्यस्त। आपस झगडा र द्वन्द्वमा सबै नेता व्यस्त। देशमा शान्तिलाई सिँगार्छु भन्नेको पनि देखियो ताल। देशमा शान्तिलाई सिँगार्छु भन्नेको पनि देखियो ताल। जताततै अशान्ति र अभाव, यही रहेछ नयाँ नेपाल। कति कुर्नु कति बस्नु, दशक भयो आश गरेको। कति कुर्नु कति बस्नु, दशक भयो आश गरेको। धेरै दल आए गए, देखिएन केही सफल भएको। राणा शासन, प्रजातन्त्र, लोकतन्त्र, राजतन्त्र आइपुग्यो, अझसम्म यही पाइयो देशको हाल। अझसम्म यही पाइयो देशको हाल। जलस्रोतको धनी देशमा छैन बत्ती। जलस्रोतको धनी देशमा छैन बत्ती, यही रहेछ नयाँ नेपाल। धन्यवाद। मित्र, तपाईँले यो भिडियो हेरिसकेपछि तपाईँलाई राम्रो लागेमा अन्य साथीहरूलाई पनि सेयर गरिदिनुहोला। तपाईँ भने तल रातो घेरामा लेखिएको सब्सक्राइबमा ओके गरी हामीलाई यस्तै यस्तै अन्य जानकारीहरू विश्वभर पुग्न सहयोग पुर्याउनुहोला। अन्य केही मनमा लागेमा कमेन्ट पनि गर्न नभुल्नुहोला।